नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म आफ्नो हार्दिक नमन अर्पण गर्न चाहन्छु। अहिले हाम्रो नयाँ सरकार जुन बनिसकेको छ, बन्दैछ, मन्त्रीमण्डलहरू पनि बाँडफाँड भइसकेको छ। जे छ जसो छ, अब जनताहरूले पत्याएको सरकार हो। पक्कै पनि जनताको अभिमत अनुसार नै राज्य सञ्चालन हुनेछ भन्ने कुरा हामी सबैमा विदितै भएको छ। म सम्पत्ति करको बारेमा म के अनुरोध गर्न चाहन्छु भने सरकार प्रमुख वा सरकारका सम्पूर्ण मन्त्रीज्यूलाई, मन्त्रीमण्डललाई, अब तपाईँहरूलाई गर्ने अधिकार पनि छ, गर्नुहोस्। सम्पत्ति भन्ने कुरो अकुत सम्पत्ति सम्पत्तिवालासँगै हुन्छ, ठुलो उद्योगपतिसँग, ठुलो रियासत बोकेका, ठुला जिम्मेदारी बोकेका, उहिले राणाकालदेखि अहिलेसम्म चाहिँ सत्ताको ठुलो अंश, दौलतको अंश बोकेकाहरू, ठकुरी वंश, शाह वंश, यी यस्ताहरूसँग पर्याप्त सम्पत्ति छन्। नेपाली जनताहरू जुन खास जुन छन्, काम गरेर आर्जन गरेको सम्पत्ति, त्यसमध्ये पनि 10%हरू अकुत सम्पत्ति जोडेको छ। त म के भन्न चाहन्छु भने अब सम्पत्ति आवश्यकताभन्दा अधिक छ भने त्यसलाई लिएर राष्ट्रियकरण गर्नु सरकार, इमान्दार सरकारको दायित्व हो। अब त्यसपछि म के भन्न चाहन्छु भने अब अहिले अस्ति बिजुलीको बिल नतिर्ने 17-18वटा उद्योगपतिहरू जुन छन्, ती उद्योगपतिहरू 200 करोड, 300 करोड, 250 करोड, 100 करोड यस्तो यस्तोको 17-18 जनाको नाउँमा जुन बिजुली बिल नतिरेका थिए, ती सम्पूर्ण उद्योगपतिहरू जो कि नेपालको सरकारलाई मुठीमा लिएर घुमाएको छ, आफूलाई सर्वशक्तिमान ठानेको छ, कसैले कारवाही गर्न सकेन। विगतको सरकार तिनीहरूलाई माथि कारवाही गरी त्यो सम्पत्ति राष्ट्रको नाउँमा जम्मा नगराउन सकेको हुनाले त्यो पाप पनि लागेको हो। अहिले अब विनोद चौधरी लगायत ती ग्रुपहरू जुन जति पनि छन्, ती सम्पूर्णहरूको कृपया अनिवार्य सम्पत्ति त्यो गर्नुहुनेछ। र अर्को कुरा, सबभन्दा देशको सम्पत्तिवाला मान्छेहरू सम्पत्ति कहाँ थियो भने अब शाह वंश अब सयौँ सयौँ वर्षदेखि शासन गर्दै आएका नारायणहिटी राजदरबार बाहेक त्योसँग सम्बन्धित अब नारायणहिटीका सम्पत्ति, राजा वीरेन्द्रका सम्पत्ति र महेन्द्रका सम्पत्ति, सम्पूर्ण सम्पत्ति नेपालदेखि लिएर स्विजरल्यान्ड या विदेशका अन्य गोप्य ठाउँहरूमा जुन लुकाएर राखेका छन्, त वीरेन्द्र स्वर्गवास भइसके पश्चात तिनका 8 जना परिवारका सदस्यहरूको आफ्नै आफ्नै किसिमको सम्पत्ति रहेको कुरा सम्पूर्ण जनतालाई अवगत नै छ। त्यो सम्पत्ति विदेशका ब्याङ्कमा जुन राखिएको छ, त्यसलाई चाहिँ अब अधिकांश सम्ममा चाहिँ राजा ज्ञानेन्द्रले हासिल गरिसकेको हुनुपर्छ त्यो राजा भएको बखतमा। अब केही सम्पत्ति बाँकी छ, त्यसलाई हासिल गर्नको लागि पुनः राजा हुने उसले चाहिँ चाकरी वा षड्यन्त्र दुष्कर्म गरिरहेको छ, कपटी या चुकलबाजी गरिरहेको छ नेपाली जनतालाई लडाउन। त्यहीको लागि कारबाही। त्यसैले म अनुरोध गर्दछु गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई कि ज्ञानेन्द्र शाह वीरेन्द्रको कान्छो भाइ हो। राजाको सम्पत्ति सम्पूर्ण चाहिँ उसैको हातमा वा अधिकांश सम्पत्ति उसको हातमा परेको छ। झलझली हेर्दा पनि अब झापामा त कति सय बिघामा चिया बगान छ, 5 स्टार होटल छ, अरू कति कति सम्पत्ति छ। उसको सम्पत्ति कसैको अब कुनै जासुस र कुनै पत्रकार त्यहाँ पुग्दैन थियो। त्यस कारणले गर्दाखेरि अब ज्ञानेन्द्र शाहको जिम्मामा रहेको अकुत सम्पत्तिको छानबिन गरी आम्दानीको स्रोतभन्दा बाहेक छ भने त्यो सम्पूर्ण सम्पत्तिमा कब्जा गरी राष्ट्रियकरण गर्नु असल देशप्रेम प्रधानमन्त्री र राष्ट्रपतिको परम कर्तव्य हुनेछ। आज म यति भनेर अरू एउटा कुरा के थप्न चाहन्छु भने अब यसले चाहिँ ज्ञानेन्द्र शाहले आफ्ना दलालहरूलाई, आफ्ना भजन कीर्तनी मण्डलीहरूलाई यसरी लगाएर यो संविधानमा राजाको व्यवस्था गरौँ। संविधान बदल्नुको भनेको त्यहाँ राजा राख्नु हो, निजी स्वार्थ छ। त्यो स्वार्थ सिद्धि गर्नको लागि यसरी नेपाली नेपाली जनतामा फुटाउँदैछ। विदेशमाबाट आएका जुन नेपालकै कुख्यात त्यतिखेरका खाइपी आएका भूपुपु एसपी, डिएसपी, डिआइजी जो जतिखेर राजाको अगाडिमा चुइक्क केही नबोल्ने अनि सम्पूर्ण सम्पत्ति चाहिँ तिनीहरू बाँडेचुँडेर खाए। अहिले रिटायर अफिसरहरू जति छन्, अब डिआइजी, आइजिपी, एसपीहरू, राजदूतहरू, ती सम्पूर्ण राजाको पक्षमा उभिएर यो राजा आयो भयो भने हामीहरूको हालीमुहाली हुन्छ। त्यसकारण यस्ता किसिमका कृत्य धूर्तहरूको कुरामा अब निश्चित छ कि यस्तो विद्वान, लोकप्रिय, जनप्रिय प्रधानमन्त्री बालेन शाहज्यूले सामन्तीको अनुसार पक्कै हिँड्नुहुन्न। सबैलाई थाहा छ, अत्याधिक जनताले जे भन्छ तपाईँ त्यही गर्नुहुन्छ। र प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन होस् या राष्ट्रपतिको होस्, सबै ठिक छ, तपाईँलाई जे उचित लाग्छ गर्नुहोस्, तर राष्ट्रपति हुनुपर्छ, राजा होइन, कुनै हालतमा हुनु हुँदैन भन्ने यो लोकतान्त्रिक जनताहरूको यो हार्दिक अपिल हो, अनुरोध हो सरकार प्रमुख समक्ष। यति भन्न चाहन्छु म। र आदरणीय देशका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, यदि मैले गरेको कुरा जायज छ भने, ठिक छ भने कृपया समर्थन गरिदिनु होला, मलाई भन्नुहोला ठिक कुरा हो, ठिक आवाज उठाएको हो। यदि गलत छ भने कृपया भनिदिनु होला, यो ठिक होइन भनेर भनिदिनुपछि म पनि सम्झन्छु। अत्याधिक जनताले मन पराउँछ वा पराउँदैन, म पनि जनप्रिय भएर अगाडि बढ्न चाहन्छु, तर सत्यलाई म लिन्छु, सत्यलाई अँगाल्छु। किनभने म यो देशमा 36 सालदेखि हिजो अस्तिसम्म जति आन्दोलन गर्नु पऱ्यो, म सबै आन्दोलनमा अनवरत रूपमा सही सरिक रहँदै देशलाई आजाद गराउने सम्ममा मेरो पनि पसिना बगेको छ। म अब अहिले पनि रिटायर टिचर हुँ, प्रिन्सिपल थिएँ प्लस टूको, अहिले रिटायर हुँ। अहिले पनि म आफूलाई चाहिँ आफ्नै देश, आफ्नै सरकार, लोकतान्त्रिक गणतान्त्रिक ठान्दछु। देशको जय जयकार होस् भन्ने म चाहन्छु। म देशभक्त हुँ, नेपाल भक्त हुँ, व्यक्तिको भक्त होइन, कसैको गुलाम होइन। त्यसले गर्दाखेरि म सम्पूर्णलाई नमस्कार, नमस्कार, नमस्कार।